आहा है, भिडियोमा खुब ह्यान्डसम बनेर बोल्छौ तिमी I miss you भनेर भनेर, कुरो भएको छोटो, ए कुरो भएको छोटो छोटो, कुरो भएको छोटो, फेसबुकैमा आएछ तिम्रो मेरो फोटो, मिडियामै छाएछ तिम्रो मेरो फोटो, साँच्चै भाइरल, ए साँच्चै भाइरल भएछ तिम्रो मेरो फोटो। कुनै ठाउँमा ओहो यो त फल्नु अर्को पार्टीको रहेछ, ठुलो ठुलो पोस्टरहरू भएको पनि कार्यक्रम क्यान्सल भयो भनेर नबोलाउने त्यस्तो पनि हुनुहुन्छ हैन। हामी सबै जनताको कुरो, ए नेताज्यू हुन्छ कि अधुरो, बैठक बस्दै आउने, कुनै टुङ्गो नलाउने, खोइ कसरी जनताले चित्त बुझाउने भनेर गीत युवाहरू विदेश दिनका दिन लर्को बाहिर गइरहनु भएको छ नि, हाम्रो त क्षति हो नि त, त्यो त एकदम दुःख लाग्छ। हो, केही हदसम्म उहाँहरूले चाहिँ उताको रेमिट्यान्सले हामी बाँचेका हौँला। धेरैलाई थाहा छ म नेपाली कङ्ग्रेससँग चाहिँ आबद्ध छु र सबैको विचार चाहिँ फेरि एकदम सम्मान गर्ने मान्छे हुँ म चाहिँ। म त रुकुम रोल्पाको मान्छे होइन, रोल्पामा चाहिँ अन्य विचारधारा मान्ने धेरै साथीहरू हुनुहुन्छ।
सम्पूर्ण मिडियाले स्वागत गर्दैछ। नमस्ते, स्वागत छ हजुरलाई।
धेरै धेरै धन्यवाद छ। नामै काफी छ, सम्पूर्ण मिडिया सम्पूर्ण भने जस्तै सबै हुनुहुन्छ है। सबै यहाँ चाहिँ म हाम्रो यो कुराकानी हेर्नुहुने जतिलाई नछुटाई कतिलाई राधिका हमालको दर्शन नमस्ते छ्याजलो झोरले ठुल्ठुलो स्वरले कुमार।
आज यहाँ यो होटलमा के को लागि आइपुग्नु भयो?
आज यो लेमन ट्रीमा चाहिँ हाम्रो वरिष्ठ गायक आदरणीय विमल राज छेत्री दाईको चाहिँ एउटा लोकतान्त्रिक हाम्रो अभियान छ कार्यक्रम, त्यसको चाहिँ यहाँ प्रेस मिट थियो। त्यसको लागि म चाहिँ सिमराबाट काठमाडौँ, काठमाडौँबाट फेरि रातो पुलमा मेरो मिटिङ थियो, त्यस पछाडि फेरि कुदाकुदी यहाँ, अब यस्तो कुदाकुदै छ।
हजुरको यति धेरै गीतहरू, हिट हिट गीतहरू छ नि, त्यो गीत पनि भ्याइराख्नु भएको छ, सङ्गीतहरू पनि भ्याइराख्नु भएको छ, चारैतिर उता के भन्छ अरे मानव सेवातिर पनि एकदमै पोख्त भएर लागिरहनु भएको छ। कसरी समय भ्याइरहनु भएको छ?
यो चाहिँ सबैभन्दा ठुलो कुरा इच्छा हो, मानव सेवा भनेर हजुरले जोडिहाल्नुभयो। अस्ति मात्रै कोटी होम भव्य रूपमा चाहिँ भएको थियो र त्यसको चाहिँ मैले संस्कार संस्कृति रह्यो भने हामी सबै रहन्छौँ है भन्ने कुरा हो। र हाम्रो युवा पुस्ताहरू जो हुनुहुन्छ उहाँहरूलाई हाम्रो संस्कृतिलाई हस्तान्तरण गर्नु छ, त्यो जिम्मेवारी पनि हामीसँग छ होइन। त्यही भएर अब यो कला संस्कृति धर्मसँग चाहिँ म एकदम नजिक रहन मन लाग्छ मलाई। र समय जब इच्छा रहन्छ नि, समय जसरी पनि मिल्छ। म चाहिँ युवा साथीहरूलाई भन्ने गर्छु होइन, धेरै समय पास गरेर होइन यत्तिकै निदाएर बसेर यो नगर्नुहोस् भन्छु। कति राजनेताहरू कस्तो हुनुहुन्छ भने उमेरले डाँडो काटिसक्यो, तर समय यस्तो धेरै दिनुहुन्छ, म्यानेज गर्नुहुन्छ क्या। हजुरहरूसँग त समय पनि छ, उमेर पनि छ क्या, हजुरहरूले म्यानेज नगरे कसले गर्छ हो? अब अरूलाई त्यो भन्ने मान्छेले आफूले गर्नु पर्ला कि नपर्ला ल भन्नु, त्यही हो, मैले त्यही भएर गर्छु।
अहिले पछिल्लो समयमा हजुर कता बिजी हुनुहुन्छ? गीत आउने क्रम छ कि छैन?
छ एकदम। मैले चाहिँ अरूको गीतहरू पनि गाइरहेको छु, मेला महोत्सव भइहाल्यो, हजुरले भने जस्तै सङ्घ संस्था भइहाल्यो, पार्टी पनि छ सँगसँगै मेरो होइन। म मैले भर्खरै भने हाम्रो सिमारा हजुर, अब म धेरैलाई थाहा छ म नेपाली कङ्ग्रेससँग चाहिँ आबद्ध छु र सबैको विचार चाहिँ फेरि एकदम सम्मान गर्ने मान्छे हुँ म चाहिँ।
पार्टी भनिहाल्नु भयो, कुन पार्टी छ हाम्रो?
म त रुकुम रोल्पाको मान्छे होइन, रोल्पामा चाहिँ अन्य विचारधारा मान्ने धेरै साथीहरू हुनुहुन्छ र उहाँहरूको पनि साथ सहयोगले म अगाडि बढेको मान्छे हो नि त। त्यही भएर
जस्तै यो राजनीतिले कला क्षेत्रमा असर पार्छ कि पार्दैन?
काहीँ प्लस गर्छ काहीँ माइनस गर्छ, त्यो त बराबरी नै हो। कुनै ठाउँमा ओहो यो त फल्नु अर्को पार्टीको रहेछ, ठुलो ठुलो पोस्टरहरू भएको पनि कार्यक्रम क्यान्सल भयो भनेर नबोलाउने त्यस्तो पनि हुनुहुन्छ। काहीँ काहीँ चाहिँ अब फेरि पार्टीले एकदम ठुलो सरसहयोग गरेर, म कोरिया जाँदाखेरि चाहिँ त्यो कस्तो भने डेट डिफ्रेन्ट भएर नेपाली डेट र इङ्ग्लिस डेट त ऊ हुन्छ नि त, अनि व्यस्त भएपछि त्यो अलिक याद रहन्न, अनि मेरो चाहिँ ड्रागन इयर छुट्यो। म चाहिँ नेपालगञ्जबाट कार्यक्रम सकेर आउँदा आउँदै चाहिँ छुट्यो। छुटेपछि कोरिया कङ्ग्रेसले चाहिँ मलाई यस्तो छिटो गरिदिनु भयो कि अरू साथीहरू हङकङमा ट्रान्जिट, म चाहिँ एयर कोरियाबाट सिधै उहाँहरूभन्दा पहिला होइन।
जस्तै हजुर हजुर अहिले काङ्ग्रेसमा हुनुहुन्छ, काङ्ग्रेसको गीत पनि गाउनु भएको छ होइन?
काहीँ काहीँ चाहिँ फेरि प्लस पनि हुन्छ भन्ने कुरा। हजुर गएको छ एकदम धेरै।
तर अन्य पार्टीले गाली गर्छ कि गर्दैन त्यसरी गाउँदाखेरि?
मलाई गाली चाहिँ, मैले चाहिँ गाली चाहिँ पाएको छैन।
अथवा
यो मानेमा म आफूलाई भाग्यमानी सम्झन्छु र मैले भन्छु कस्तो भने विचार चाहिँ स्वतन्त्र हुनुपर्छ। म कलाकार सबैको हुँ नि त, कलाकार म सबैको हुँ, तर विचार चाहिँ मैले चाहिँ एउटालाई मान्छु, सबैको हुन सकिँदैन होइन। त्यसैले मलाई चाहिँ यो कङ्ग्रेस भनेपछि हुन्छ नि अब पहिल्यैदेखि नै होइन, अब जनतामा परिवर्तन ल्याउने पार्टी हो होइन, अब 7 सालमा त्यत्रो क्रान्ति गरेको पार्टी हो र
तर गाली त जनताले सबै काङ्ग्रेसलाई नै गरिरहेको हुन्छ नि त।
गर्न अधिकार छ उहाँहरूलाई, किनभने सबैभन्दा पुरानो पार्टी हो होइन, पुरानो पार्टी हो, जिम्मेवार योसँग धेरै छ र उसले जिम्मेवारी राम्ररी वहन गर्न सकेन भने औँला ठडाउन त पाउनु पर्यो नि त।
जनताले मनै पराउँदैन किन? पाएन।
त्यो गाली पनि, गालीभित्र पनि माया छ क्या, आशीर्वाद छ क्या, त्यो हो। मलाई त्यसरी लाग्छ मलाई चाहिँ।
यसरी कुराकानी गर्दा गर्दै हजुरको एउटा हिट गीत सुन्न मन लाग्यो।
हुन्छ, एकदम माया गर्नुभएको गीत छ होइन, पशुपति शर्मा सर र मैले गाएको गीत, पूर्व पश्चिम जहाँ जाँदा पनि त्यो गीत चाहिँ मन पराउने। ए क्याम्पस आउने म तिमी भरा हो, पढाइमा त कसको ध्यान छ र हो, क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने, मै बिग्रे भैँसाले, कोही कोही बिग्रे पैसाले, मै बिग्रे भैँसाले। यसमा चाहिँ हामीले के गरेको थियौँ भने नेता बिग्रे पैसाले, मै बिग्रे भैँसाले। हामी सबै जनताको कुरो ए नेताज्यू चाहिँ हुन्छ कि अधुरो होइन, हामी सबै जनताको कुरो ए नेताज्यू हुन्छ कि अधुरो, बैठक बस्दै आउने, कुनै टुङ्गो नलाउने, खोइ कसरी जनताले चित्त बुझाउने भनेर गीत गाएको थियौँ। हामी त हाम्रै भित्र काङ्ग्रेस पार्टीभित्रै पनि राम्रो भएन भने राम्रो भएन है भनेर चाहिँ औँला उठाउन सक्ने क्षमता रहन्छ। त्यही भएर अरू साथीहरूलाई पनि म भन्छु, लगाम लागेको घोडा जस्तो हुन हुँदैन। विचार जुनसुकै राखे पनि युवाहरू त एक ठाउँमा आउनुको विकल्प छैन भन्छु मैले चाहिँ, विकास निर्माणको लागि है। म चाहिँ विकासका कुराहरू पनि गर्ने, युवाहरू विदेश दिनका दिन लर्को बाहिर गइरहनु भएको छ नि, हाम्रो त क्षति हो नि त, त्यो त एकदम दुःख लाग्छ। हो, केही हदसम्म उहाँहरूले चाहिँ उताको रेमिट्यान्सले हामी बाँचेका हौँला, तर उहाँहरूलाई यहीँ राख्न सके त होइन, हामीले चाहिँ त्यो खालको एउटा हुन्छ नि योजना त छ धेरै, तर कस्तो भने त्यसको हुन्छ नि रिजल्ट आउने टाइपको होइन, त्यस्तो टाइपको चाहिँ नेतृत्व फेरि काङ्ग्रेसले गर्नुपर्छ एकपटक भन्ने चाहिँ लाग्छ। जस्तो हामी कृषि प्रधान देशका मान्छे,
के काङ्ग्रेसले गर्ला जस्तो लाग्छ हजुरलाई? हजुर
युवा काङ्ग्रेस आउनुपर्छ, गर्नै पर्छ भन्ने लाग्छ। सबैभन्दा ठुलो जिम्मेवार पार्टी हो होइन। र अहिले पनि उपनिर्वाचनमा हेर्नुभयो भने उपनिर्वाचनमा के भयो भन्नुहुन्छ भने 44% आएको छ क्या। तब कि नेपाली काङ्ग्रेसले धेरै चाहिँ ऊ पनि त्यो हुन्छ नि सङ्गठनलाई धेरै त्यो विस्तार पनि गर्दैन। हामी भएका, म नेपाल सांस्कृतिक महासङ्घमा छु, अहिले पनि विस्तारित छैन। यस्तै यस्तै हाम्रो चाहिँ भातृ सङ्गठनहरू छन्, त्यस्तो धेरै विस्तारित छैन होइन। र पनि दुबो जस्तो छ यो चाहिँ। फेरि भोट हाल्दाखेरि चाहिँ जनताहरूले हाल्नुहुन्छ, पत्याउनुहुन्छ, बढी आउँछ। अहिले सिटको कुरा गर्नु हो भने काङ्ग्रेसकै बढी छ। त्यही भएर म चाहिँ के भन्छु भने नेपाली काङ्ग्रेसले हाम्रो जुन कृषि प्रधान देश छ हाम्रो, अहिले हाम्रो चाहिँ कहिलेकाहीँ कस्तो लाग्छ भने कृषि होइन मोबाइल प्रधान देश भइरहेछ जस्तो लाग्छ क्या। दुःखद कुरा हो नि, सञ्चारको विकास हुनु जरुरी छ, तर अत्याधिक विकास भइरहेछ क्या हाम्रो चाहिँ। एउटै घरमा चाहिँ दर्जनौँ मोबाइल होला हेर्नुहोस् हामीसँग है। र त्यसले चाहिँ हामीलाई हाम्रो टाइम किल गरिरहेछ, त्यसबाट के चाहिँ उत्पादन भइरहेछ, कमसेकम अलिकति मोनिटरिङ गरिदिए हुन्थ्यो जस्तो लाग्छ। र कृषि प्रधान देश भएको कारणले हाम्रा अब युवाहरूलाई हाम्रो गाउँघरमा चाहिँ के भन्ने चलन छ भने हाम्रो छोरोले चाहिँ राम्ररी पढ्यो, मेरो छोरीले राम्ररी पढेर डिग्री पास गर्यो होइन, अब डिग्रीवालाले चाहिँ हलो जोत्नु हुँदैन भन्ने, मेरो छोराछोरीले हलो नजोतोस् भन्ने बाबाआमाको त्यो कन्सेप्ट रहन्छ क्या। ठिक छ त, हलो नजोतोस्, तर हलो जोत्ने साथीले अथवा कृषि विज्ञ भएर महिनाको उसले 30,000 पाओस्, 40,000 पाओस्, अथवा महिनाको जति भए पनि उसले चाहिँ एउटा स्किल्स डेभलप गरेर अनि तलब गेन गरोस् त, तलब प्राप्त गरोस् त, त्यही बाबाआमाले मेरो छोराछोरीले हलो नै जोतोस् ल, योबाट तलब आउँदो रहेछ भन्नुहुन्छ के। यो खालको दिमाग, त्यो खालको सोचाइ हामीले अब चाहिँ राख्नुपर्छ।
जस्तै
हलै बनाउने होइन, तर कृषि विज्ञहरू चाहिँ हामीले धेरै उत्पादन गरेर हाम्रोमा कुन चाहिँ बाली कहाँ चाहिँ राम्रो अथवा कहाँ चाहिँ के उत्पादन, यो विज्ञता हामीसँग हुनु पर्यो। त्यो जनशक्ति हामीले उत्पादन गर्नु पर्यो। जस्तो हामीसँग अहिले कोदो फापरको धेरै डिमान्ड छ होइन। अकबरे खोर्सानी नै मेरो गाउँपालिकामा अहिले हजुरको हुन्छ नि अब 62 हुन्छ नि लाख हुन्छ नि करोडौँ करोड, अहिले स्याउको कुरा गरौँ करोडौँ करोड भइरहेछ नि त। त्यसैले अब हामी निर्भर हुने, जुन हामी 5 स्टारमा खाए पनि 7 स्टारमा खाए पनि जहाँ गए पनि जमिनमै उब्जेको खाने हो नि त, जमिनमै फलेको खाने हो नि त। त्यसैले हामीले चाहिँ नामको मात्रै नभएर कामको कृषि प्रधान देश बनाउन लागि परौँ युवाहरू भन्छु।
जस्तै यो भनिराख्दाखेरि अहिले म हजुर ठ्याक्कै काङ्ग्रेसकै भएको कारणले गर्दाखेरि मैले के जोड्न आँटेँ भने, जस्तै होइन त्यस्तो गाह्रो पार्दैन, जस्तै हाम्रो गगन थापालाई अहिले जनताले यति खेदो खनेको छन् कि तपाईँको जता हेरे पनि गगन थापालाई गाली मात्रै गरेको छ, के भनेर गाली गरेको छ तै पनि भने बाख्रा चोर भनेर गाली गरिरहेको हुन्छ।
हजुर, गाह्रो पार्नुहुने हो कि? हजुर,
यो विषयमा तपाईँ के भन्नुहुन्छ, जहाँ तपाईँ काङ्ग्रेसकै एउटा ऊ भएको कारणले गर्दाखेरि?
अब मैले चाहिँ हुन त यो हुन्छ नि कतिपय कुराहरू अफवाह फैलाइएको पनि हुन्छ राम्रो गर्ने मान्छेहरूलाई, युवाहरूको लागि, नेपाली काङ्ग्रेसको लागि मात्रै नभएर सम्पूर्ण जनता जनार्दनको लागि गगन थापा चाहिँ एकदम आशा अनि भरोसाको केन्द्रबिन्दु हो है। यो चाहिँ एकदम साँचो सत्य कुरा हो। म त्यो पार्टीको मान्छे यदि हुन्थेन भने पनि, अथवा मैले त्यो सुन्छु, अरू अन्य साथीहरूले, अन्य पार्टीका साथीहरूले पनि त्यो कुरा गर्नुभएको कति ऊ चाहिँ अब हेर्नु, हामी यस्तो ठाउँमा छौँ कि राम्रो काम भइरहेको छ होइन, तर त्यो कुरालाई चाहिँ बङ्ग्याएर होइन, राम्रो गर्ने मान्छे छ भने बङ्ग्याएर, हाम्रो अगाडि मानव सेवा फाउन्डेसनको कुरा गर्नुभयो, त्यहाँ पनि धर्मको क्षेत्रबाट भयङ्करै गर्ने चाहिँ महाराजहरू गुरुहरू हुनुहुन्छ नि त, उहाँहरूको विषयमा पनि एकदम अफवाहहरू फैलाइदिने, एकदम अनर्गल हुन्छ नि, अनर्गल कुराहरू नभएकै कुराहरू पनि फैलाइदिने त्यस्तो खालको पनि छ होइन। योबाट हामी कसरी जोगिनुपर्छ, जनताबाटै सुरु गर्नुपर्छ यो पनि, किनभने माथि मात्रै कुरा गर्दाखेरि चाहिँ यहाँ चाहिँ मर्ने र मारिने अवस्था समेतको गाह्रो छ नि त। अब उदाहरणमा धेरै हामीले भोगेका छौँ। हाम्रै सुशील दाईको कुरा गरौँ, हाम्रै चाहिँ मदन भण्डारीको कुरा गरौँ होइन, राम्रा नेताहरूको कुरा गरौँ, सिचुएसन त अप्ठ्यारो छ, तर पनि त्यसलाई अप्ठ्यारोलाई फेरि सजिलोमा परिणत गरिदिने जनता जनार्दन नै हो। र उहाँहरूले त्यो, म चाहिँ उहाँको ठ्याक्कै कुरा गर्दाखेरि चाहिँ त्यो ब्लेम हो भन्छु म चाहिँ
त्यो ब्लेम नै हो भन्नुहुन्छ पक्कै पनि, सायद तपाईँ त्यही पार्टीमा भएर हो कि?
एकदम। होइन, मैले भने नि अरू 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 पार्टीका युवा साथीहरूले पनि मन पराएको गगन थापा हो र हामीले पनि मन पराउँछौँ। फेरि अन्य पार्टीका राम्रो गर्ने जस्तो हाम्रो चाहिँ ज्ञानेन्द्र शाहीहरू होइन, हाम्रो चाहिँ विष्ट हुनुहुन्थ्यो, गोकर्ण विष्ट होइन, त्यस पछाडि आएर हाम्रो जति पनि भनौँ न युवा राम्रो गर्ने साथीहरू राम्रो गर्ने
भनेपछि तपाईँलाई अहिले यसो कुरा गर्दाखेरि यसो बुझ्दाखेरि चाहिँ गणतन्त्र ठिक लाग्छ।
एकदम। हामी यतिका धेरै बोल्ने चल्ने यत्रोको विकास निकास होइन, यो सबै हुनुको ऊ त हो नि त, कारण त हो नि। हाम्रो घरबाट गाउँघरमा वहीँ घरबाटै बाटो जान्छ होइन। अहिले अब हाम्रो जुम्ला हुम्लाको त्यो चाहिँ त्यहाँ फलेका कुराहरू हामीले यहाँ सहजै अब प्राप्त गर्ने भयौँ। विकास त भइरहेछ नि, यो जादुको छडी त होइन नि, तुरुन्तको तुरुन्त ल भन्ने बित्तिकै टक्क हुने त्यो होइन, जनतालाई थाहा छ त्यो कुरा।
अब यो हामी लगभग धेरै कुराहरू गरिसक्यौँ, अब एउटा मिठो गीत फेरि सुन्छौँ।
हजुर, अब न हस् हस्, मेरो चाहिँ नयाँ गीत आउँदैछ दुईटा, त्यो दुईटा मध्ये एउटा पशुपति शर्माज्यू र मेरो 14 वर्ष पछाडि आउँदैछ, त्यो चाहिँ म गाउँदिनँ। अर्को गीत मैले लेखेको गीत छ, हाम्रो बेलबहादुर पौडेलज्यू, उहाँ चाहिँ राम्रो हाकिम साहब, जस अन्य क्षेत्रबाट पनि मसँग गीत गाउँदै हुनुहुन्छ, त्यो चाहिँ म थोरै मैले नै लेखेको भएको भएर। आहा भिडियोमा खुब ह्यान्डसम बनेर बोल्छौ तिमी I miss you भनेर भनेर कुरो भएको छोटो भन्नुभयो अनि मलाई हाँसो लाग्यो। ल अलिलोबाट गाउँछु ल। आहा है भिडियोमा खुब ह्यान्डसम बनेर बोल्छौ तिमी I miss you भनेर भनेर कुरो भएको छोटो, ए कुरो भएको छोटो छोटो कुरो भएको छोटो, फेसबुकैमा आएछ तिम्रो मेरो फोटो, मिडियामै छाएछ तिम्रो मेरो फोटो, साँच्चै भाइरल ए साँच्चै भाइरल भएछ तिम्रो मेरो फोटो।
साँच्चीकै
हाम्रो फोटो चाहिँ हजुर
हजुर,
लास्टमा के अरे पशुपति शर्मा अहिले 14 वर्ष जिताएको नि त, त्यसरी यो गीतको ग्याप अन्तराल किन ग्याप, के कारण ग्याप, के कारण?
अब गीत ग्याप भयो अरे त उताबाट प्रश्न आयो।
पशुपति शर्मा र मेरो बिचको एकदम धन्यवाद छ। हो, अब कहिलेकाहीँ चाहिँ चाहँदा चाहँदै पनि कतिपय कुराहरू पुरा हुँदैनन् नि त। अब यही थियो होला चाहना भगवान्को, अब चाहिँ छिट्टै त्यो कुरा फुलफिल हुँदैछ। पत्रकार साथीहरूलाई पनि भने होइन, र जनता जनार्दन हाम्रो आदरणीय दर्शक भगवान्लाई पनि भने, पशुपति शर्माज्यू र मेरो जुनकिरी भन्ने चाहिँ एकदम आउँदैछ।
पक्कै पनि हामी अन्तिममा आइसकेका छौँ। अन्तिममा के छ हजुरको मनमा लागेका कुराहरू, के अरे सम्पूर्ण दर्शक माझ केही राख्न पाए हुन्थ्यो भन्ने केही छ मनमा?
हजुर, अन्तिममा चाहिँ अब हजुरहरूको मायाले बनेको कलाकार हुँ, त्यसैले कला सबभन्दा अगाडि रहन्छ, त्यसपछि समाजसेवा, अन्य पार्टीका कुरा अरू अरू चाहिँ त्यसपछिका मात्रै हुन्छन् होइन। त्यसैले हजुरहरूको माया बढिरहोस्, एकदम हुन्छ नि, हजुरहरूकै शुभकामनाका कारणले आज यत्रो 26औँ वर्षसम्म सानो कुरा होइन नि। मसँगका धेरै साथीहरू पलायन हुनुभएको छ, विदेश लाग्नु भएको छ, तर मैले आफ्नो स्वदेशमै बसेर हजुरहरूको माया प्राप्त गरिरहेको छु र एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र जाँदा जाँदै हिजो लेखेँ हेलो हाई, आज मिस you लेखेँ, यही किसिमले चक्कर चले के के हुन्छ के के, के के हुन्छ के के, फेसबुकले बनायो साथी, फोनमा गफ चल्छ त्यही माथि, नमस्ते छ्याजालो झोरले है, तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला काठमाडौँ ओर्ले है। काठमाडौँ नभएपछि जहाँ पनि भनिन्छ, महोत्सवमा पनि त्यही भन्छु।
जहाँ पनि भेटिन्छ।
धन्यवाद छ हजुरहरू सबैलाई।
हस्, धेरै धेरै धन्यवाद मिठो गीतको साथमा।